Hello my YouTube family, welcome back to my another video. आज पनि म तपाईँहरूको सामु के नयाँ भिडियो लिएर प्रस्तुत भइसकेको छु। के छ, सबै आरामै हुनुहुन्छ होला? म पनि आरामै छु। यहाँ आज म तपाईँहरूलाई लिएर आएको भिडियो भनेको यहाँ एक्वेरियम हो, डिएमएम खारियुसे डिएमएम भन्छ है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, डिएमएम खारियुसी सुजोकुकान भन्ने छ है। यो भनेको तपाईँको इतोमानको एक्वेरियम भन्ने ठाउँ हो। के कस्तो छ तपाईँ भित्र गएर देखाउने छु। धेरै मुखले के भनिराख्ने, तपाईँहरूले रियल देखाउँछु आफ्नो भिडियोले। तपाईँ रेडी होइन, तर रेडी हुनुभन्दा अगाडि भिडियो लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, अनि मेन कुरा सब्सक्राइब गर्न नभुलिदिनु होला। यस्तै भन्दै म तपाईँलाई भिडियोतर्फ लाग्छु। रेडी गो। यहाँ के छ भने नि, याकीको बच्चाहरू बाख्रा पाठी लिएर उस गरेर आएको छ। याकी भन्छ यहाँ बाख्रालाई, गोठलाई। अनि सानो बाख्रा र पाठीलाई 500 रुपियाँ दिएर खेलाउनु लागि 500 रुपियाँ दिने, भित्र जाने, चाराहरू दिने, पुरा खेल्ने गरे। अनि यस्तो छ, हाम्रो गाउँतिर गयो त कि तिमीलाई उल्टै पैसा दिन्छ, एकछिन खेलिदियो भने पुऱ्याइदियो, खाना खुवाइदियो भने उल्टै पैसा दिन्छ है। यहाँ त खेलेको बापत पैसा दिनुपर्ने छ, के गर्ने, जापान हो। अनि गाउँ बरु गाउँ विकासी छ है यस्तो कुराहरूमा, के भन्नु हो जापानिजहरूलाई। तपाईँ यो डिएमएम एक्वेरियममा आएर एक्वेरियम मात्रै नभएर तपाईँले दाइसोहरू छ है, यो सचुदोराहरू, गुहरू अनि पुरा फास्टफुडहरू सबै। अनि त्यहीमा भएन भनेर एक्वेरियम मात्र नभएर सबै पाउँछ। तपाईँहरू आएर भिजिट गर्न सक्नुहुन्छ। सब 100मा 100 अल सुपर मार्केटहरू पाउँछ यहाँ। अनि त्यही भएर यदि तपाईँको टाइम छ भने इतोमानको जस्ट यो तपाईँको लोकेसनमा डिस्क्रिप्सन पनि हालिदिरहेको हुन्छु। अनि भएन भने त्यहाँमाथि यो साइडमा के अरे गेन्सुकी लाइसेन्स गर्न आउनुभयो होला तपाईँ, बाइकहरू लाउनु आउनु होला, गाडीहरू सब जेको पनि सबैको लाइसेन्सहरूको उन्तेमेन्टको सेन्टरको सिधै लेफ्टतिर नमुडिकन सिधै आयो भने ठ्याक्कै यहाँ पुग्छ। एकदम राम्रो छ, एकदम ठुलो पनि ठुलो, एकदम राम्रो, एकदम शान्त चिसो, गर्मीको बेला आनन्द छ। र उसोहरू सबै सामानहरू जे भन्नु त्यही छ। रामेनहरू खानु पऱ्यो, रामेनहरू खाने जे भन्नु त्यही छ यहाँभित्र। अनि यसरी सट्ट बाहिर निस्केको त डेन्जर ठुलो बिच रहेछ, तपाईँलाई बिच पनि देखाउँछु। अनि एक्वेरियम अझै गएन, एक्वेरियम लास्टमा जाने प्लान छ हाम्रो, त्यही भएर एक्वेरियम लास्टमा जान्छु। लास्टसम्म कुरेर हेरिराख्नु होला। तपाईँहरूलाई म बिच देखाउँछु। Let's go beach. त यहाँ पछाडि आउनुभयो भने यहाँ बाहिर यस्तो तपाईँहरूलाई भर्खर बिचहरू देखाइसकेँ मैले, त्यही भएर हेर्नुहोस् बिचहरू यहाँ छ, यस्तो छ बिचहरू। बिचहरू यहाँ छ। अनि यहाँ माथिको सेकेन्ड फ्लोरमा चाहिँ इन्डियन नान भन्ने छ, इन्डियनको नानहरू खान सक्नुहुन्छ तपाईँले। इन्डियनको पनि छ, राम्रो राम्रो नेपाल पसल रेस्टुरेन्ट छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ माथि छ, अनि आएर भिजिट गर्न सक्नुहुन्छ। अब तपाईँलाई म डाइरेक्ट गएर बिच देखाउँछु, बिच बिच। भेटिएछ है। फोर्थमा स्टिम रिसोर्ट छ, सेकेन्डमा लिटल युनिभर्स छ, थर्डमा, सेकेन्डमा डिएमएम खारियुसी सुजोकुकान छ। हामी एउटा अब माथि जाँदैछौँ, म यहाँ माथि जाँदैछु होइन, कसो हुन्छ म खोजे खोजेको पनि पाएन, एक्लै छु, भौतारिरहेको छु, हिँडिरहेको छु। म कहाँ कहाँ देखाउँछु तपाईँहरूको लागि, एक्लै दुकुरिरहेको छु, लडेको छ। ओके, तपाईँ अझै लाइक सब्सक्राइब गर्नु छैन भने गरिहाल्नु ल, भटाभट लाइक लाइक। खोजे खोजे डिएमएम खारियुसी सुजोकुकान यहाँ रहेछ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यहाँ छ, यहाँ छ। यहाँ म गएर इन्ट्री गरेर हेर्छु। टिकट काट्न सक्नुहुन्छ तपाईँले यहाँ, टिकट काउन्टर वहाँ पनि, टिकट त मादको चिज वहाँ पनि छ। यहाँ त सेल्फ काट्न सक्नुहुन्छ है। लडेको छ यस्तो यस्तो छ यहाँ। अगाडि हेर्न सक्नुहुन्छ सिन अगाडि। 2800 रुपियाँ रहेछ एकजनाको, त्यही भएर अब लिँदैछु। पानी खानु पऱ्यो, 2800 रुपियाँ फाल्नु त भएन। 2800।
現金を投入してください。領収書が必要な方は、右のボタンを押してください。
हेर्न सक्नुहुन्छ डिएमएमको एकजनाको 2800 है।
ご利用ありがとうござい
अब जान मिल्छ, त्यो जान छिर्न मिल्छ। अब 2800 रुपियाँ हानिसकेँ मैले। के गर्नु अब, खासै के के छ के के छैन केही थाहा छैन। गएर एकचोटि हेरेँ हेर्छु के के रहेछ के के छैन भनेर। तपाईँ अझ वेटिङमा बस्नुहोस्, तपाईँ हेर्नुहोस्, तपाईँ एक्साइटेड होला नि। म चिचिरो गरेर देखाउँछु ल। Be patient, be wait, okay. लास्टै धेरै छ यार उसहरू पैसा पनि। यस्तो के रहेछ थाहा छ, तपाईँले हेर्न सक्नुहुन्छ। ए 2024 11 3 तारिक है आज। यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। ओ my God, माथि हेर्न सक्नुहुन्छ यस्तो यस्तो लोकेसनहरू छ तपाईँले है। यस्तो नेपालको यस्तो सब झारहरू छ है। यो झारहरू ओरिजिनल हो कि के हो भन्दा चाहिँ ओरिजिनल झार चाहिँ यार, यो सब ओरिजिनल हो नि त्यहाँको झारहरू। यो सब झारहरू ओरिजिनल हो, तपाईँले हेर्न सक्नुहुन्छ। अनि यस्तो जाने उता छ, यहाँ भरेबाट माथि के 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 छ यस्तो हेर्न सक्नुहुन्छ तपाईँले। यता त के के छ के के छ मलाई पनि थाहा छैन। स्टाफ अन्ली भन्ने छ है। अनि यहाँ यस्तो यस्तो गरेर चाहिँ ओ my God, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। ए my God, यहाँ भर्याङ चढेर आएको यस्तो हेर्न सक्नुहुन्छ है। रुखलाई यस्तो गरेछ, बुट्टाहरू उसहरू चराहरू यस्तो हुन्छ भनेर तपाईँले देखाएको है। चिसो चिसो मौसम छ, तपाईँले सक्नुहुन्छ। यो बुट्टाहरूको उस देखाएको तपाईँलाई। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो यसको नाम के हो मलाई पनि थाहा छैन है। खुट्टा बाँधेको के हो यो, कस्तो गनाउँदो रहेछ यार, यस्तो रहेछ है। यसको मासु खान पनि मिठो हुन्थ्यो होला। माथि छ यसरी के छ मलाई थाहा छैन, तर त्यहाँ देख्न सक्नुहुन्छ भने हेर्नुहोस्, मलाई के थाहा छैन। अनि सबै यो ढुङ्गा पनि होइन, सब उसो यो उसो के भन्छ काठको। अनि यहाँ चाहिँ यसरी राखेको छ हेर्नुहोस् है, पेन्गुइनहरू भनेर छ है, मलाई पनि थाहा छैन राम्रोसँग, पेन्गुइनहरू भनेर छ। अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो फर्स्ट टाइम देखेको मैले यसलाई यार, आफ्नो आँखाले मैले त्यसलाई क्रोकोडाइललाई फर्स्ट टाइम देखेको जस्तो हुँदो रहेछ क्रोकोडाइल। अनि माछाहरू छन् हेर्नुहोस्, माछाहरू आमामामा माछाहरू। माछा अब तपाईँलाई थाहै होला एक्वेरियम भनेपछि त माछा नै माछाको छु। अनि यहाँ यस्तो यस्तो माछाहरू छ हेर्नुहोस्, यस्तो भनेर देखाइरहेको छ माछाहरू, यस्तो माछाहरू छ है। हेर्नुहोस्, माछै माछा। अब तपाईँलाई थाहा भएकै कुराहरूले एक्वेरियम भनेको त माछाले नै भरिएको माछै माछा हो। त्यही भएर यहाँ छ। यहाँ पेन्गुइनहरू तपाईँलाई देखाएको थिएँ मैले पेन्गुइन, त्यो पेन्गुइनहरू हेर्नुहोस्, हेर्नुहोस् यहाँ पेन्गुइन यस्तो नाचेको छ, डान्स गरेको छ हो। हेर्नुहोस्, हेर्नुहोस् सक्नुहुन्छ पेन्गुइनहरू यसरी डान्स गरेको छ पेन्गुइन। यस्तो हुँदैछ जिमाराजहरू। तपाईँले देख्न सक्नुहुन्छ त उमीको सबै उताको उमी समुद्रको देखाएको छ है। अनि त्यो ब्लू कलर भनेको गहिरो होला, यताको भनेको चाहिँ खासै किनारको हो, छेउछेउको यो यताको भयो। ब्लू कलरको चाहिँ गहिरो भएको भएर ब्लू कलरमा देखाइरहेको छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले ओकिनावामा साङ्गो भनेर सुन्नुभएको छ कि छैन? साङ्गो भनेर यसलाई भन्छ। यो भनेको चाहिँ उमीको लागि एकदम क्लियर, उमी क्लियर देखाउनको लागि चाहिँ योलाई भन्छ। यो भनेको साङ्गो हो। अनि अहिले ओकिनावामा साङ्गो एकदम मरेको छ, किनभने ओकिनावामा ताइफु प्रत्येक वर्ष आउँथ्यो र अनि राम्रो हुन्थ्यो। अहिले ओकिनावामा ताइफु पनि आएन। ताइफु नआएको कारणले गर्दा अहिले ओकिनावाको उमी चाहिँ एकदम नराम्रो छ, क्लियर छैन। त्यो भएको यो त्यो साङ्गो मरेर हो। यो साङ्गो भन्ने तपाईँले हेर्नुहोस्, यदि तपाईँले पढ्दै हुनुहुन्छ भने पढाइ पनि थाहा पाउनु भएछ होला, थाहा पाउनु भएको छैन भने कृपया मैले भनेको 多分合ってると思いますので、これがサンゴです。これ見てください。यसरी उमीहरू हेर्नुहोस्, यसलाई भन्छ साङ्गो। अनि यहाँ कति कुनै कुनै थरी थरीको कलरहरू पनि छ, थरी थरीहरूको बोटहरू छ, कुनै फिजारिएको छ, कुनै तिखो तिखो लौरीहरू छ, टन्नै टन्नै धेरै फर्किएको छ। यसैलाई भन्छ ओकिनावाको साङ्गो भनेर है। तपाईँलाई थाहा छ कि थाहा छैन, ओकिनावामा अहिले ताइफुन नआएको भएर धेरै उसहरू मरेको छ। अनि यिनै साङ्गोहरू मरेको भएर अनि समुद्र राम्रो देखिएको छैन। अनि त्यही भएर अहिले ताइफु आओस् भनेर सबैले प्रेरणा गरिरहेको छ। यही हो साङ्गो भनेर। माछाहरू लुक्ने क्यार्ने गर्छ, यहाँ खेल्ने गर्छ, उसहरू गर्छ। अनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ स्टार फिसहरू यस्तो छ, स्टार फिस। यहाँभन्दा मुनि एक तल पनि एक्जिट टोइलेटहरू रहेछ है। निस्क्यौँ। अनि यस्तो देखाएको छ। यहाँ के छ र? तर टोइलेटहरू हो के हो तर थाहा छैन। खिद्रा माछाहरू छ। ल, एउटा 100 रुपियाँमा एउटा डल्फिन चेक गर्दैछु मैले है। तपाईँ 100 रुपियाँ हेर्न सक्नुहुन्छ, 100 रुपियाँ यहाँ चाहिँ छिराउँछु मैले होइन। अनि 100 रुपियाँमा कसो लाग्यो तपाईँलाई? यस्तै छ। अब यो जसले अनि सब्सक्राइब गरेर अनि सेयर गरेर गर्छ, त्यसलाई चाहिँ म मेरो यो डल्फिन दिन्छु। अनि यहाँ हात छिरेपछि केटा हो, कसलाई चाहिन्छ यो? म्यासेज गर, कमेन्ट गर मलाई। तपाईँले हेर्न सक्नुहुन्छ यस्तो छ है, लास्टै गनाउँदो रहेछ एनिमलहरू। यो के एनिमल मलाई थाहै पनि छैन है। यो चाहिँ उयोमा डेन्जर डर लाग्ने रहेछ। हेर्न सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ यो पान्डाहरू यहाँ छ।
उसहरू स्त्री हेर्नु भने चाहिँ यहाँ पान्डाले यहाँ सुतिरहेको छ। पान्डा के अरे, एउटा पनि यहाँ सुतिरहेको छ। सुतिरहेको छ। अहिले पौडी खेलेको यही हो। एकछिन स्टप न त्यस्तो यस्तो यस्तो एकछिन स्टप हान्दैन यो। यो हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै हो यो। जहिले पनि कहिले रोकिँदैन यो, सुत्दैन सुत्दैन खासै, कहिले काहीँ भन्दा सुत्दैन। साँच्चै रियल हो कि यो? थाहा छैन। अन्त यहाँ छ तपाईँले अब यो हो, यो जिउँदैछ हेर्नुहोस् अन्त। यो के हो? यो चराको नाम के तपाईँलाई थाहा छ होला नि, मलाई थाहा छैन। यहाँ पनि छ अर्को चरा, यसको पनि नाम थाहा छैन मलाई। त्यहाँ साँच्चै यो सर्पलाई खाने होइन यिनीहरू, होइन र कुन हो? तपाईँले देख्नुभयो होला सब जेलीफिस कति धेरै छ यहाँ। यो सब जेलीफिस हो, इस्कुसहरू अनि के भन्छ समुद्रमा भने सब जेलीफिस सब रियल हो, not a fake, सब रियल हो। अनि कस्तो लाग्यो तपाईँलाई? मैले देखाएको छु, अनि जुम गरेर पनि देखाएको छु, सिनेमेटिकबाट पनि देखाएको छु, सब गरेर देखाएको छु। कस्तो लाग्छ? मन परेछ भने त लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु please. Do tap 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 bro to tap. お願いします。
तपाईँले हेर्न सक्नुहुन्छ यहाँ छेपारो यस्तै बसिरहेको छ, छेपारो है, छेपारो यहाँ बसिरहेको यहाँ छ भने तपाईँले। ओ my God, यहाँ यस्तो छ, जिउँदै हो यो है। यहाँ सक्नुहुन्छ जिउँदै छ, आँखा बिग्रिने क्या यिनीहरूको। यस्तो छ, तपाईँले हेर्न सक्नुहुन्छ। यसको के हो यो खै? ए आमा, यहाँ रहेछ। ल हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, जिउँदैछ यो पनि। पुच्छर कति लामो हो, पुच्छरमा कति लामो छ हेर्नु त, कस्तो काठको जस्तो छ पुच्छर। त्यसको पनि पुच्छर डेङ्गु लामो छ। ए यो हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, यस्तो जङ्गल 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 छ। यहाँ चाहिँ छ के, कोही देखा पर्दैन है। के हो यहाँ? हेर्न सक्नुहुन्छ के छ, कहाँ छ, लुकेछ खै? यहाँ रहेछ। यो किरा हो, किराले यत्रो जङ्गल राखिदिएको यहाँ। यो भाग्यमान रहेछ त्यो कि यो त यति सानो एउटा यत्रो। ओ my God, यहाँ के छ? यहाँ यति ठुलोलाई फेरि यति सानोमा राखिदिएछ यार, यस्तो राख्दो रहेछ। यसमा के छ? यसमा पनि यहाँ किरो छ। फट्याङ्ग्रो पनि रहेछ। त्यो फट्याङ्ग्रो यसले खाने होला सायद, यसले खाने होला फट्याङ्ग्रोलाई, यिनीहरूले हालिदिएको होला फट्याङ्ग्रोलाई। अनि यहाँ यस्तो छ, यसको घाँटी घाँटी जस्तो छ, केही देखिँदैन। हेर्नुहोस् तपाईँले, यसको नि किरा कहाँ छ? किरा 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 सर्प होला यो, के हो देख्दैन मैले। यो सर्प यस्तो लुकेछ, यता टाउको कस्तो च्यापेर लुकेछ। ए आमा, सर्पको यतै खोल यस्तो निकालेर चाहिँ खोल काँचो के अरे काँचुली, काँचुली भन्छ नि, हो यस्तोलाई भन्छ। हेर्नुहोस् है, हो त्यस्तो किराहरू चाहिँ यहाँ त भित्तामा टाँसिएको किराहरू। यहाँ यो फ्रग खाएर भ्याकुतो यहाँ यो त प्लास्टिक जस्तो छ यार, प्लास्टिक जस्तो छ। हेर्नुहोस् है, टक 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 गरेको पनि थाहा पाएन। यहाँ के हो खै? यहाँ कुन किरो, कहाँ छ किरो? मैले त फेला पाइनँ, तपाईँले फेला पार्नु भने ल कमेन्ट गर्नु गाइज, म चाहिँ फेला पारिनँ। ए हेर्नुहोस्, ए आमै, ए युसहरू माछा नि के हो नि भ्याएको त। ए टट्टो रहेछ के अरे, कछुवा हो, कछुवा नि कस्तो अर्कै कछुवा छ है, बच्चा कछुवा भएको भएर होला। अनि हेर्नुहोस् यहाँ नि किरो छ गाइज, किरो गमिरो के हो यस्तो छ गाइज। हाम्रो लास्ट हो यो भनेको। यहाँ रहेछ, यहाँ लुकेको रहेछ। यहाँ यस्तो छ, यस्तो देख्न सक्नुहुन्छ है, यस्तो छ है। ल ठिक छ, नाइस गाइज, नाइस। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ आमामामा, यसलाई के भन्छ अरे, गङ्गोटो, तर अर्कै के गङ्गोटो पो भन्छ यसलाई, ठ्याक्क लङ स्पाइन फिस हो कि अरे, लङ स्पाइन फिस भन्ने यसलाई भन्छ है। तर अबे अक्टोपस, अक्टोपस हेर्न सक्नुहुन्छ तपाईँले। Let's go, यस्तै छ अक्टोपस है। ल ठिक छ, हामी यहाँ एक्जिट भएर निस्किन्छौँ। एक्जिट भएर निस्क्यो यहाँ यस्तो छ हेर्नुहोस्। ओ my God, यो यिनीहरूको डाइनिङ टेबल हो, माछाहरूको डाइनिङ टेबल। माछा माछा कस्तो माछा माछा बनाउँछ आमामा, हेर्न सक्नुहुन्छ तपाईँले। यो माछाको डाइनिङ टेबल हो। यही डाइनिङ टेबलमा माछालाई हुर्काउने, यही टेबलमा डाइनिङ टेबलमा पकाएर खाने हो। हेर्न सक्नुहुन्छ हामीले यसो यसो हेर्नुहोस्, माछाहरू छ। हामी अहिले एक्जिट भएर निस्केको अवस्था छ है। ठिकै घुम्दै घुम्दै आएको त अनि टाइम साइम हेर्न बिर्सेको, मैले टाइम पनि हेर्न बिर्सेको। म अचेल भिडियो बनाउँदै हिँड्दै भिडियो बनाउँदै हिँड्दै गरेर यसो बाहिर निस्केको अँधेरो छ। अनि टाइम हेर्दा 7:30 भइसकेको रहेछ। गएर न के खाना पकाउने के खाने, अनि त्यही भएर यहाँ चाहिँ सब्जी मन्डी छ, सब्जी मन्डीमा गएर तरकारी किने भनेर जानु लाग्छ। सिधै तपाईँलाई गएर सब्जी किनेपछि भेट्छ है त। ल सपिङ गर्नु हुन्छ, केरा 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 केरा। मैले रुमको लागि सामान टन्नै किने यहाँ पऱ्यो है। ए टीहरू किने, उसहरू किने, यहाँ आलमोन्डको जुसहरू किने, क्याल्सियम जुसहरू, के अरे उसहरू के के किन्यो। ठिक छ, सामान सबै किनेर सक्यो। अब म यति हुँदै म म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अब राति पनि बाहिर पनि अँध्यारो छ, केही छैन, केही देखेको छैन, अँध्यारो छ। त्यही भएर भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनु, अनि सेयर गरिदिनुहोस्। यस्तै भिडियो चाहिन्छ भने सब्सक्राइब गरिदिनुहोस्। अनि यस्तै यस्तै भिडियो आउँदै राख्छ। भिडियो कस्तो भयो त्यो पनि प्रतिक्रिया दिन नभुल्नु होला। आजको एक्वेरियम ठिक छ। ल ल, यति भन्दै म आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई, टेक केयर, जय नेपाल।